राजाहरुको पहिलो पुस्तक 21 को 1 देखि 29 अध्यायसम्म। पहिलो राजा 21। नाबोतको दाखबारी। केही समयपछि इजरायली नाबोतका एउटा दाखबारीका सम्बन्धमा एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा अहाब महल नेर थियो, अहाबको महल नेर थियो। अहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाफ दिए, परमप्रभुले यस्तो हुन नदेऊन् कि मेरो पैतृक सम्पत्ति तपाईलाई दिउँ। यसैले आहाब ठुस्स परी रिसाएर घर गए, किनभने इजरायली नाबोतले भनेका थिए, तपाईलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। तिनकी पत्नी इजेबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानुहुन्न? तिनले इजेबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेच, अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईलाई मेरो दाखबारी दिने छैन। तिनकी पत्नी इजेबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्। इजरायली नाबोतको दाखबारी म तपाईलाई दिनेछु। तब इजरायली अहाबको नाउँमा चिठीहरू लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदार कहाँ पठाइन्। त्यो चिठीहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूको बीचमा इज्जतको स्थानमा बसाओ, तर दुईजना नीच मानिसलाई त्यसको विपरीतमा बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भनी प्रमाण गर्न लाओ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। तब इजेबेलले तिनीहरूलाई लेखेको चिठीहरूमा आदेश दिए बमोजिम नाबोतको सहरमा बस्ने धर्मगुरुहरू र भारदारहरूले गरे र तिनीहरूले उपवास घोषणा गरे र नाबोतलाई मानिसहरूको बीचमा इज्जतका स्थानमा बसाले। तब ती दुई नीच मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र राजालाई तिनलाई सरापेको छन् भनी मानिसहरूको सामुन्ने तिनलाई खुल्ला खुल्ला अभियोग लगाए। यसकारण तिनीहरूले नाबोतलाई सहर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तब तिनीहरूले इजेबेललाई यो खबर पठाइदिए, नाबोत ढुङ्गाले हानेर मारियो। नाबोत ढुङ्गाले हानेर मारियो भन्ने कुरा इजेबेलले सुन्ने बित्तिकै तिनले आहाबलाई भनिन्, उठेर इजरायली नाबोत तपाईले बेच्न इन्कार गरेको दाखबारी दखल गर्नुहोस्। तब ऊ जीवित छैन तर मर्यो। नाबोतले मर्यो भनी तब आहाबले सुने। तब तिनी उठेर नाबोतको दाखबारी दखल गर्न गए। तब परमप्रभुले यो वचन तिशबी एलियाका आयो र सामरियाको शासन गर्न इजरायलको राजा आहाबलाई भेट गर्न तल जा, नाबोतको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैन र? अब त्यसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेको ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन् र तेरै रगत। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् त, मलाई फेला पारिस् त? तिनले जवाफ दिए, हो, मैले तँलाई फेला पारे, किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म तँमाथि सर्वनाश ल्याइरहेको छु।
म तेरो शाखा सन्तानलाई भस्म पार्नेछु। इसरायलका आहाबको घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा होस् कि फुक्का होस्। तैँले मलाई रिस उठाएको र इसरायलको पाप गर्न लगाएको कारण म तेरो घरानालाई नाबतको छोरा यारोबाम र अहियाको छोरा बासासलाई गरे झैँ गर्नेछु। इजेबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलका पर्खाल्ने र इजेबेललाई कुकुरहरूले खानेछन्, कुकुरहरूले खानेछ। आहाबको घरानाको सहरमा मर्नेहरूको चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरू चाहिँ आकाशका पन्छीहरूले खानेछन्। आफ्नी पत्नी इजेबेलले उक्साएकोले गर्दा परमप्रभुको दृष्टिमा खराब गर्नलाई आफूलाई बेच्ने आहाब चाहिँ कुनै मानिस कहिले भएन, आहाब चाहिँ कहिले भएन। झुटा देवताहरूलाई पछाएर इसरायलीको सामु परमप्रभुले धपाउनु भएको एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। जब आहाबले यो कुरा सुने तब तिनले आफ्नो लुगा च्याते, भाङ्रा ओढे, उपवास बसे। तिनी भाङ्रा लाएर सुते र विनम्र भएर हिँडे। तब परमप्रभु यो वचन तिस्बी एलियाकहाँ आयो र आहाबले मेरो सामुन्ने आफूलाई दीन तुलाएकोले के तैँले ध्यान दिइस्? त्यसले आफूलाई दीन तुलाएकोले गर्दा म त्यसको समयमा त्यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोरा पालोमा त्यसको घरानामाथि त्यो ल्याउनेछ। आमेन। पहिलो राजाको 21:1-29 सम्ममा नाबोतको दाखबारीको विषयमा वचन। नाबोतको दाखबारी लिनको लागि आहाब राजाले जसरी त्यो नजिकको आफ्नो सागबारी बनाउनको लागि माग्छन्, तर दिँदैन नाबोतले। र अनि त्यसपछि उसको आहाबका पत्नी इजेबेलले आफ्नो एउटा भूमिका बनाएर जसरी नाबोतलाई मार्छन्, जस्तै दुईजना नीच मानिसहरूलाई उभ्याएर र परमेश्वर र राजाको विरोध गरेको छ भनेर एउटा झुटो आरोप लगाएर जसरी ढुङ्गाले हानेर मारेको हामी पाउँछौँ। र आज त्यसै कारण गर्दाखेरि र एलिया मार्फत राजालाई चेतावनी दिन पुग्छ र राजालाई चेतावनी दिन्छन्, तैँले त्यसो गरेको हुँदाखेरि तेरो रगतहरू कुकुरले जसरी नाबोतको रगत चाटे झैँ कुकुरले पनि चाट्नेछ भनेर त्यो चेतावनी दिन्छन्। र तेरी स्वास्नी एलिजेबेथलाई पनि पर्खाल्ने र कुकुरले खानेछ भनेर भनेको छ। अनि त्यसपछि राजा आहाबले अनि त्यसपछि लुगा च्यातेर र आफ्नो भाङ्रा चापेर उपवास बस्छ अनि भाङ्रा लगाएर विनम्र भएर हिँड्छ। र यसरी उसले त्यसमा पछुतो गरेको कारणबाट उसले त्यो दण्ड उसले लाई बिना भएको कुरा एलिया कहाँ आउँछ। अनि त्यसपछि उसका छोराहरूले त्यो भोग्नेछ भनेर कुराहरू आज हामी यस अध्यायमा पाउने।